काम गरे, एचिभ गरे हैन। त्यो एचिभ गरिसकेपछि त्यो कुरा हाम्रो आँखाले देखिरहेको छ। हाम्रो यो सिस्टममा, हाम्रो यो देशनको क्षेत्रमा चाहिँ धेरै व्यक्तिहरूले चाहिँ भर्खरै योभन्दा अगाडिको मैले भिडियोमा पनि मैले देखाएको थिएँ हैन, एउटा फिलिपिनको आइन्स्टाइन भन्ने एकजना व्यक्ति हैन, अगस्टिन भन्ने एकजना व्यक्ति, म क्राउन एम्बासेडर हो हैन, उहाँ चाहिँ इन्जिनियर हो, अझै इन्जिनियर हो, मेडिकल इन्जिनियर हो। उहाँ चाहिँ त्यस्तो फिल्डको व्यक्ति जुन जागिर गर्नुहुन्थ्यो, तर जागिरले चाहिँ मलाई चाहिँ मेरो सफलतामा, मेरो सपना अनुसारको मैले जीवन चाहिँ जिउन म सक्दिनँ भनेर चाहिँ भौतारिँदै जाँदा डिएक्सन पाएर डिएक्सनबाट चाहिँ जुन एउटा फ्रिडम लाइफ पाएको कुरा हामीले देख्छौँ होइन। यो चाहिँ रियालिटी हो। त्यस कारण सपना चाहिँ एकदम इम्पोर्टेन्ट छ हामीलाई उठाउनको लागि, हामीलाई गर्नको लागि। त्यो सपना पनि हामीले चाहिँ जब हामीले डिएक्सनमा आइसकेपछि, यो क्षेत्रमा आइसकेपछि, डाइरेक्ट सेलिङमा आइसकेपछि होइन, यो यति आवश्यक चिज रहेछ, यो चाहिँ हामीले पुरा गर्न सकिन्छ, हाम्रो जस्तोसुकै सपना भए तापनि त्यो पुरा गर्न सकिन्छ भन्ने कुराको एउटा सम्भावना चाहिँ हामीले यहाँ पाउँछौँ होइन। सम्भावना भएको ठाउँमा हामीले काम गर्न पाइरहेका छौँ। हो, त्यस कारणले गर्दाखेरि हामीले सपना देख्छौँ, हामी सपना देख्छौँ। त्यो सपना सुत्दाखेरि देख्ने सपना होइन, हामीले चाहिँ दिउँसै होइन त्यो सपना देख्छौँ। अब डायमन्डहरूले चाहिँ डबल डायमन्ड भएको, डबल डायमन्डहरूले चाहिँ क्राउन डायमन्ड भएको, क्राउन डायमन्डहरूले क्राउन एम्बासडर भएको सपना चाहिँ हामी दिउँसै देख्छौँ होइन। त्यो स्टाटसमा पुग्दाखेरि आम्दानी कति हुनुपर्ने, मेरो अर्गनाइजेसन कति हुनुपर्ने, मसँग कस्ता कस्ता एसेटहरू हुनुपर्ने भन्ने कुरा चाहिँ हामीले अलरेडी हाम्रो विचारमा, हाम्रो कपी डायरीमा चाहिँ हामीले चाहिँ क्रिएट गरेर हामी त्यसको लागि काम गर्छौँ होइन। न कि हामीले एउटा कफी बेच्नको लागि, टुथपेस्ट बेच्नको लागि या चाहिँ त्यसको लागि हामी काम गर्ने होइन। हाम्रो सपना पुरा गर्नको लागि चाहिँ काम गर्ने। हाम्रो जुन सपना हुन्छ, हरेक व्यक्तिहरूको आफ्नो आफ्नो सपना हुन्छ, त्यो सपना पुरा गर्नको लागि चाहिँ काम गर्ने भने अब यो सपनामा चाहिँ के हुन्छ त भन्ला भने यो सपनामा चाहिँ हेर्नुहोस् है हुन्छ, यो हाम्रो सपनालाई चारैतिरबाट नकारात्मक विचारले घेरेर चाहिँ हामीलाई असफल बनाउनको लागि हामीलाई चाहिँ त्यस्तो प्रकारको चाहिँ एउटा भनौँ न हाम्रो सपनाको ऊ के दुश्मनले घेर्दछ र हामीलाई असफल बनाउँछ होइन। हामीसँग सपना हुन्छ अनि त्यो चाहिँ कहाँबाट प्रेरित हुन्छ त भन्दाखेरि हामीले कस्तो प्रकारको शिक्षा, कस्तो प्रकारको सङ्गत, कस्तो प्रकारको विचारका मान्छेहरूसँग हामी रहन्छौँ, त्यस्तै प्रकारको हाम्रो माइन्डसेट हुन्छ। त्यस्तै प्रकारको विचार चाहिँ हाम्रो माइन्डमा चाहिँ खेलिरहन्छ। र यदि हामी नेगेटिभ अथवा नकारात्मक फेलर पिपलहरूसँग त्यस्तो हामीसँग सर्कल छ, त्यस्तो प्रकारको सङ्गत छ र त्यस्तै प्रकारका शिक्षामा चाहिँ हुर्किएका व्यक्तिहरूसँग हामी सङ्गत गर्छौँ भने हामी बिस्तारै सक्सेसको कुरा गर्न मन पराउँदैन, सपनाको कुरा गर्न मन पराउँदैन। अनि सपना त हामीले त एउटा यो त भन्ने कुरा मात्रै, यो त गर्ने यो चाहिँ हामीबाट हुँदैन होइन। तपाईँले एउटा कार देख्नुहुन्छ अनि कुनै कुनै मान्छेले कार देख्छ भने यो त मसँगबाट सम्भव छैन यो त भनेर चाहिँ आफूले त्यो यस मैले गर्न सक्दिनँ, मैले यस्तो राम्रो घरमा बस्न सक्दिनँ अथवा म देश विदेश भ्रमण गर्न सक्दिनँ, मैले चाहिँ मेरो आफ्ना छोराछोरीहरूलाई राम्रो ठाउँमा पढाउन सक्दिनँ, म यस्तो जुन यस्तो प्रकारको चाहिँ सक्दिनँ भन्ने टाइपको मात्रै के आउँछ त भन्दा विचारहरू आउँछ। किनभने उनीहरूमा चाहिँ कुनै पनि सम्भावना देख्दैन। तर त्यस्तो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हामीलाई विचारबाट, सङ्गतबाट र हामीले गरेको सङ्गतको शिक्षाबाट, त्यस्तो शिक्षाबाट चाहिँ हामीले चाहिँ त्यो कुराहरू हामीलाई पाइरहेको हुन्छ। कतिपय मान्छेहरू पढ्छन् पढ्छन् पढ्छन्, राम्रो काम राम्रो कमाइ नपाइसकेपछि हैरान हुन्छन्, म यत्रो पढेर पनि केही गर्न सकिनँ, मेरो जीवनमा चाहिँ यत्रो खर्च गरेर यत्रो लगानी गरेर मेरा बुवाले आमाले चाहिँ पढाउनु भयो, कति दुःख गरेर पढाउनु भयो, तर पनि म सफल हुन सकिनँ भनेर चाहिँ एकदमै निराश भएर चाहिँ उनीहरूले चाहिँ आफूले आफूलाई असफल सम्झेर आफ्नो विचारले चाहिँ उनीहरूलाई चाहिँ दबाएर चाहिँ उनीहरू के हुन्छन् त, फेल हुन्छ, हैन। तर सबैभन्दा मेन चाहिँ हामीलाई यस्तो विचारले चाहिँ हामीलाई आफ्नो सपना पुरा गर्नको लागि के गर्छ त, असफल हुनको लागि सबैभन्दा ठुलो के छ त भन्दाखेरि हामीलाई यस्तो विचारले चाहिँ, कस्तो विचारले चाहिँ हाम्रो सपनालाई चाहिँ ढलाउँछ अर्थात् हामीलाई अगाडि बढ्न दिँदैन भन्दाखेरि एउटा डरको विचार, हैन। डर, मान्छेलाई डर लाग्छ, हैन, हुँदैन कि भन्ने डर हुन्छ, फेल भइन्छ कि भन्ने डर हुन्छ, हैन, विभिन्न प्रकारको डरहरू हुन्छ कि मान्छेको जीवनमा चाहिँ। त्यो डर जब मान्छेमा आउँछ नि, त्यो डर के को कारणले आउँछ त भन्दाखेरि जुन विषय हामीले, जुन व्यवसाय, जुन प्रडक्ट हामीसँग छ, त्यो प्रडक्टको बारेमा राम्रो जानकारी नहुनु, यो व्यवसाय पद्धतिको बारेमा राम्रो नहुनु, यो पद्धति र यो डिएक्सनको प्रडक्टको राम्रो जानकारी भएका व्यक्तिहरूसँग सङ्गतमा नहुनु, हैन। अनि यस्तो शिक्षा भएको बुकहरू ऊहरू चाहिँ नपढ्नु, यो चिजले चाहिँ डर पैदा गर्छ। जब हामीलाई डर आउँछ नि, अनि हामी चाहिँ अगाडि बढ्न सक्छौँ। हाम्रो जीवनमा चाहिँ सफल भन्ने कुरा चाहिँ होइन कि हामीलाई चाहिँ असफल बनाउनतिर मात्रै लागिरहन्छ। अलिकति पैसा खर्च गर्न पनि डर, अलिकति खर्च गरेर ट्रेनिङमा जान पनि डर, अनि अलिकति प्रडक्ट खरिद गरेर चाहिँ रुममा राखेर चाहिँ म सेल गर्न सक्छु भन्ने पनि डर, अनि अलिकति कुनै मान्छेलाई सिफारिस गर्छु भने पनि केही काम गर्दैन कि भन्ने डर, होइन। विभिन्न प्रकारका डरहरूले जब हाम्रो मनभित्र, हाम्रो मस्तिष्कभित्र, हाम्रो विचारभित्र चाहिँ त्यो चाहिँ ले जरा गाड्छ नि, अनि हाम्रो जीवनमा चाहिँ सफलता चाहिँ आउँदैन। एउटा चाहिँ ठुलो हामीलाई चाहिँ असफल बनाउने एउटा एलिमेन्ट चाहिँ के हो त भन्दाखेरि डर। त्यो डर विभिन्न कारणले आउँछ, सङ्गतको कारणले पनि आउँछ। तपाईँ नेगेटिभ अर्थात् यस्तो व्यवसायको शिक्षा नभएको मान्छे, यो व्यवसायप्रति राम्रो सफल नभएका व्यक्तिहरू, यो व्यवसायप्रति राम्रो अवार नभएका मान्छेहरूसँग, अनि यस्तो यो प्रडक्टहरूसँग चाहिँ राम्रो जानकार नभएको मान्छेहरूसँग तपाईँ बढी सङ्गत गर्नुहुन्छ भने उनीहरूले डर र त्रासहरू देखाउँछ। अनि डर र त्रास जब तपाईँलाई दिन्छन् नि, अनि तपाईँ अगाडि बढ्नै सक्नुहुन्छ। त्यस कारणले यो यस्तो समूहबाट, यस्तो कुराबाट चाहिँ हामी पर रहेर हामी सेल्फ अध्ययन पनि, अनुभव र अनुसन्धान, आफैले खाएर अनुसन्धान गर्ने, खाएर अध्ययन गर्ने, केही कुरा सिकिन्छ भने पढ्ने आफूसँग क्षमता छ भने पढेर अध्ययन गर्ने, भिडियो मार्फतबाट, सेमिनार मार्फतबाट, साथीहरूबाट, कुनै न कुनै माध्यमहरूबाट चाहिँ हामी डरलाई हटाउन सकिन्छ। जब हामीले यसको बारेमा वास्तविक कुरा बुझिन्छ नि, अनि डर चाहिँ बिस्तारै हट्दै जान्छ, हैन। त्यस कारणले जब तपाईँमा डर हट्छ नि, अनि बल्ल मात्र तपाईँ सक्सेस, सफलता, अनि तपाईँको विचारमा चाहिँ सफलता म गर्न सक्छु, म हुन्छु भन्ने चाहिँ आउँछ। एउटा चाहिँ डर हो। अनि अर्को के हो शङ्का। डर भएपछि फेरि शङ्कै शङ्का आउँछ, हैन, मनमा चाहिँ, है, यसो गर्दाखेरि यस्तो हुन्छ कि, यसो हुँदाखेरि कस्तो हुन्छ कि, अर्को हुन्छ। एउटा काम गर्न पाएको छैन, उसको 10 प्रकारको शङ्का आउँछ। एउटा काम अगाडि जान खोजिरहेको छ, तर चाहिँ शङ्कै शङ्कालाई उसको मनस्थिति चाहिँ डामाडोल गरिरहेको छ, ऊ एक पाइला चल्न सक्दैन। त्यस कारणले शङ्काको विचारले चाहिँ मान्छेलाई कहिल्यै पनि गर्दैन। प्रोडक्ट खाछ, शङ्का गरेको छ। यत्रो मान्छेहरूलाई भइरहेको छ, यत्रो मान्छेहरूलाई सबैलाई राम्रो भइरहेको छ, अनि राम्रो हुन्छ भनेर भनिरहेका छन्, होइन। खाएका राम्रो, त्यो खाएर राम्रो भएका मान्छेले मैले यो खाएर राम्रो भयो, मैले नयाँ जीवन पाएर भनेर भनेको मान्छेले सुनिरहेका छन्, तर पनि मान्छेलाई शङ्का हेरेर, होइन, खाँदाखेरि शङ्का हुँदैन कि यो मलाई फसायो कि, यत्रो महँगो कि, मैले फेरि यो के अरे विभिन्न प्रकारको शङ्का, होइन, मलाई चाहिँ किन यो चाहिँ कमिसनमा गयो कि, उतातिर गयो कि, यो चाहिँ यत्रो किन मैले यत्रो खाँदाखेरि पनि अहिलेसम्म पनि केही भएको छैन, होइन, 2-4 दिन भइसक्यो खाएको, 5 दिन भइसक्यो, झन् चाहिँ यस्तो भइरहेछ, उस्तो भइरहेछ, यता विभिन्न प्रकारको शङ्काहरू, होइन। कतिपय मान्छेहरूले चाहिँ सुरुवातमा एकदमै ठुलो सोच बोकेर म के के नै गर्छु भनेर चाहिँ सुरुवातमा एकदम एक्साइटेड भएर आउँछन्। एक दुई महिनापछि, दुई चार महिनापछि चाहिँ त्यो एक्साइटमेन्ट चाहिँ घट्दै जान्छ। किन भन्दाखेरि बोनस चाहिँ भर्खर भर्खर सुरुवातमा चाहिँ 6%, 9%, 12% बोनस आउँदाखेरि त धेरै बोनस आउँदैन। अनि ओहो, अनि शङ्का, सिस्टममा पनि शङ्का, धनी हुनको लागि यसले यो सिस्टमले कहाँ धनी बनाउँछ भन्ने शङ्का, यो सिस्टमले कहाँ मान्छेलाई पुऱ्याउँछ र धनी बनाउँछ, कहाँ मान्छेलाई ठुलो बनाउँछ भन्ने शङ्का, यो विभिन्न प्रकारको शङ्काले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि असफल बनाउँछ। यो शङ्का पनि एउटा विचार हो। यो शङ्का पनि जब तपाईँमा बढीभन्दा बढी भनौँ न त्यस सम्बन्धी ज्ञान नभएका व्यक्तिहरूमा बढी गर्ने शङ्कै शङ्का हालिदिन्छन् क्या। हाम्रो माइन्डलाई चाहिँ मान्छेले यति धेरै के अरे दूषित बनाइदिन्छन् कि दूषित चिजहरू हालिदिन्छन् कि त्यो हाल्ने मान्छे हुन्छन्, शङ्का हालिदिने मान्छे हुन्छन्, डर हालिदिने मान्छे हुन्छन् होइन। त्यो चाहिँ हुन्छन्, फेरि साइडमै हुन्छन्, आफ्नो वरिपरि हुन्छन्, आफ्नो साथीभाइमा हुन्छन्, आफ्नो अन्तमा हुन्छन्। त्यो चाहिँ त्यो धेरै टाढा जानु पर्दैन त्यो हालिदिनको लागि। पोइजन जस्तो हामीलाई सक्सेस हुनको लागि चाहिँ एउटा पोइजन जस्तो त्यो चाहिँ हालिदिन्छन् होइन। बरु कुनै खराब चिज, रक्सी होइन, कतिपय कुरा बियर, जाँड, यो नराम्रो चिजहरू चाहिँ यो खाँदाखेरि त बरु एकछिन चाहिँ होइन त्यसलाई चाहिँ राम्रोसँग शरीरले चाहिँ पचाउन सक्यो भने पचाउन सक्छ होइन। केही समयपछि उसलाई राम्रोसँग चाहिँ अलिकति अरू खानपान मिलायो भने पचाउन सक्छ। तर यस्ता विचारहरू चाहिँ जब मान्छेले हाल्छ नि, त्यो विचार चाहिँ यसरी गर्छ कि त्यो मान्छेलाई चाहिँ क्यान्सर जस्तो एकदमै दिन प्रतिदिन चाहिँ गाडिँदै जान्छ अनि मान्छेलाई चाहिँ असफल बनाइन्छ। त्यस कारणले मान्छेहरूसँग एकदम विचार, जुन मान्छेसँग ऊर्जाशील विचार छैन, जो मान्छेहरूसँग चाहिँ अलिकति सकारात्मक विचार छैन, जुन मान्छेमा चाहिँ उत्साह छैन, हो त्यस्तो व्यक्तिहरूसँग चाहिँ हामी बढीभन्दा बढी चाहिँ एट्याचमा चाहिँ रहनु चाहिँ घातक हुन्छ सफलताको लागि। अनि अर्को चाहिँ हामीलाई असफल बनाउने कुरा लाज होइन, लाज होइन, लाज मान्ने चाहिँ हाम्रो हुन्छ, यस्तो भयो भने कसरी गर्ने होला, लाज लाग्छ, भन्नै डर लाग्छ, लाज लाग्छ, म भन्नै सक्दिनँ, बोल्नै सक्दिनँ होइन। हामी बोल्न चाहिँ 2 वर्षको उमेरदेखिबाट बोलिरहेका छौँ होइन, बोलिरहेका छौँ। तर आफूलाई भइरहेको, आफूले खाएर आइरहेको, आफूले खाइरहेको पाइरहेको अनुभवलाई पनि लाज मानेर भन्दैन होइन। यस्तो समस्याको कुरा पनि किन गर्ने होइन, यस्तो समस्याको कुरा पनि गरेर चाहिँ के नै हुन्छ भनेर चाहिँ लाजले पनि हामीलाई असफलतामा लैजान्छ यो क्षेत्रमा। अर्को चाहिँ हामी बढी चिन्ता गर्छौँ, थोरै काम गर्छौँ, बढी चिन्ता गर्छौँ। काम चाहिँ थोरै गर्ने, चिन्ता र फिक्री चाहिँ बढी गर्ने होइन। यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो, त्यस्तो भइदियो हुन्थ्यो, पिबी क्वालिफिकेसन नराखिदियो हुन्थ्यो होइन, क्वालिफाइड गर्ने सिस्टम नराखिदियो हुन्थ्यो, अनि डक्टरले यो सिस्टम हटाइदियो हुन्थ्यो, यस्तो गरिदियो हुन्थ्यो भनेर बढी चिन्ता लिने, तर काम कम्ती गर्ने। यसले पनि हामीलाई के गर्छ त भन्दा असफलता बनाउँछ। निरुत्साह त त्यत्तिकै अनि भइ नै हाल्छ। निरुत्साहले त कहिले पनि सफलतामा लैजाने। जब मान्छे निरुत्साहित हुन्छ होइन, जहिले पनि मान्छेहरू चाहिँ गर्न नसक्ने कुरा, हुँदैन भन्ने कुरा होइन, त्यस्तो कुराहरूले चाहिँ मान्छेले आफूले त आफैलाई निरुत्साहित गर्छ गर्छ, त्यो सुन्ने मान्छेलाई पनि निरुत्साहित गर्छ होइन। त्यस कारणले तपाईँ उत्साहित हुनको लागि तपाईँले जति अरूलाई उत्साह दिनुहुन्छ नि, तपाईँ आफू पनि त्यतिको उत्साहित हुनुहुन्छ। हेर्नुहोस् है, जुन कुरा तपाईँले अरूलाई दिनुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। यदि तपाईँले निरुत्साहित दिनुहुन्छ भने तपाईँ पनि निरुत्साहित बन्नुहुन्छ। त्यस कारणले तपाईँ उत्साह दिनुहुन्छ भने तपाईँ उत्साहित बन्नुहुन्छ। त्यो निरुत्साहले चाहिँ असफलतामा लैजान्छ। त्यस कारणले कुनै चुनौतीहरू आउँछन्, जस्तो कि अहिले गल्फ कन्ट्रीमा प्राइस बढिरहेको छ, एक हिसाबले प्राइस बढ्दाखेरि चाहिँ अब अलिकति बहाना चाहिएका मान्छेहरू त छोड्छन्, ए प्राइस बढ्यो अब खान नसक्ने भयो, यस्तो भयो उस्तो भयो होइन, त्यत्तिकै निराश भएर यो अब म्यानेजमेन्टले जतिखेर यो डिएक्सनको प्रडक्टहरू बढी नै रहन्छ, अब हामी कहाँ गर्न सकिन्छ र, हामी यत्रो लेभलको कहाँ मान्छे हो र भनेर चाहिँ त्यस्तो हटाइदिन्छन्। तर उत्साहित मान्छेले के भन्छ भन्दाखेरि यो त प्रकृतिको नियम हो बाबा, यो प्रोडक्टको जुन चाहिँ प्राइस बढ्दै जानु उग्दा यो त सबै कुराको यो चाहिँ के त भन्दा रुल्स हो क्या, रुल्स एन्ड रेगुलेसन हो क्या यो चाहिँ।
यो कुनैले पनि स्टप गर्न सक्दैन। आजभन्दा 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष जुनसुकै क्षेत्रमा जानुहोस्, जुनसुकै सेक्टरमा जानुहोस्, प्राइस चाहिँ नबढेको कुन चाहिँ सेक्टर छ? कुनै पनि सेक्टर छ। के प्राइस बढ्यो भनेर मान्छेले खाना छोडेका छन्? चामलकै भाउ हेर्नुहोस्, तेलकै भाउ हेर्नुहोस्, हरेक कुराको हेर्नुहोस्, तपाईँले लगाउने लुगाको कुरा गर्नुहोस् होइन, एउटा लुगा चाहिँ पहिला आजभन्दा 5-10 वर्षमा कति पर्थ्यो, अहिले चाहिँ कति पर्छ। फेरि लगाउने कुरा सुनकै कुरा गर्नुहोस्, सुन चाहिँ आजभन्दा अगाडि चाहिँ 2-4 वर्ष अगाडि कसको थियो, अहिले कति भएको छ। हरेक चिजको वृद्धि हुन्छ, यो त नेचुरल हो। तर यसमा चाहिँ मेरो भविष्य छ त, यो त प्रकृतिको नियम हो, वृद्धि र विकास हुनु होइन, हाई प्राइस बढ्ने हुन्छ। तर यो जीवनको लागि मेरो इम्पोर्टेन्ट छ, यो सिस्टम पनि इम्पोर्टेन्ट छ र यो प्रडक्ट पनि मेरो इम्पोर्टेन्ट छ। म चाहिँ जस्तो यो बढे तापनि म चाहिँ मेरो इन्कमलाई बढाएर म यसलाई सस्तो बनाउँछु भनेर चाहिँ फेरि पोजिटिभली लाग्ने मान्छे पनि हुन्छ। तर निरुत्साहित चाहिँ सानो सानो भावनाले चाहिँ निरुत्साहित भएर चाहिँ आफूले आफूलाई प्याक बनाएर चाहिँ असफल बनाउने मान्छे पनि हुन्छ। त्यस कारणले असफल हुने भनेको चाहिँ निरुत्साहले पनि असफल हुन्छ। असम्भव छ भन्ने, खालि सम्भवै नदेख्ने, सम्भावनै नदेख्ने हो, त्यस्ता व्यक्तिहरू पनि असफल हुन्छन् होइन। गरेर त्यही प्रोडक्ट, त्यही सिस्टम, त्यहीमा काम गरेर मान्छेले सम्भव बनाएर मान्छेहरू चाहिँ सफलता पाइराखेको त्यही क्षेत्रमा देखिरहन्छन्, तर पनि आफूले आफूलाई असम्भवको विचार पालेर बसिरहेको हुन्छन्। यो कहाँ हामीले गर्न सकिन्छ, हामी कहाँ हामीलाई हुन्छ र हामीभन्दा कमजोर, पढ्न लेख्न नजान्ने औँठा छापले त सफल पाइरहेछन्। 60, 70, 80 वर्षको व्यक्तिले त यसमा चाहिँ काम गरेर चाहिँ सफल पाइरहेको थुप्रै इक्जाम्पलहरू छन्। कस्तो कस्तो रोगले चाहिँ अन्तिम डक्टरले चाहिँ अन्तिम अब समय छैन भनेर चाहिँ भनेको मान्छे फेरि यो प्रडक्टहरू खाएर सफल राम्रो भएर त्यसको राम्रो आफूलाई भएको राम्रो गवाई दिँदा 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 सफल भएको थुप्रै उहरू छन्, इक्जाम्पलहरू छन्। तर पनि उसको विचारभित्र चाहिँ, उसको मनभित्र चाहिँ असम्भव देख्छ क्या, असम्भव पालेर बसिरहेछ, असम्भव मसँग त हुँदैन, मसँग त कहाँ हुन्छ, म यस्तो मान्छे उस्तो मान्छे भनेर चाहिँ उसले असम्भव सोचेर चाहिँ विचार पालेर बसिरहन्छ। यस्ता विचारले पनि, यस्ता सोचले पनि हामीलाई असफल बनाउँछ। अनि अरूले के भन्ला भन्ने सोच होइन, आफूले राम्रो काम गरेको छु भन्ने कुरा पहिला कन्फर्म हुनुहोस्। हामीले सबै मान्छेको भलाइ गर्ने हो, सबै मान्छेको स्वास्थ्यको बारेमा सोच्ने हो, सबै मान्छे स्वस्थ बनिदिए हुन्थ्यो, राम्रो बनिदिए हुन्थ्यो, कुनै ठुलो घातक रोग नलागे हुन्थ्यो, यो क्यान्सर, किडनी फेलदेखि लिएर सारा चिजको समस्याहरूबाट मान्छे त्यो समस्याबाट नगुज्रिएर पहिले नै स्वास्थ्यलाई ख्याल गरेर राम्रो यो अभियानमा आइदिए हुन्थ्यो भनेर हामीले एउटा राम्रो विचार लिएर गइरहेका छौँ भने अरूले के भन्ला भनेर चाहिँ हामीले हामीलाई किन ब्याक गराउँछ? अरूले के सोच्ला होइन, म त यस्तो स्ट्यान्डर्ड मान्छे, म त यस्तो पढे लेखेको मान्छे, यो स्याम्पूको बारेमा किन कुरा गर्ने, यो कफीको बारेमा किन कुरा गर्ने, यो कफी बेचेर पनि कहाँ हुन्छ र होइन, यस्तो भन्दा मलाई के सोच्ला, गाडीमा हिँडिरहेको छु, गाडी लिएर हिँड्छु, मेरो स्यालेरी पनि 8-10 हजार 15 हजार छ, अर्थात् मेरो नेपालको चाहिँ 2-3 लाख रुपियाँ स्यालेरी छ होइन। अब म यस्तो सामान्य कुराहरू चाहिँ गरेर चाहिँ मलाई मान्छेले के भन्ला हो। यस्तो कुराहरूले पनि हामीलाई के गर्छ भन्दा असफल बनाउँछ। किनभने the power of system, the power of सिस्टमको भ्यालु, त्यस कारण त हिजो राहुल सरले मैले पनि भन्नुहुन्छ business school, parable of the pipeline जब पढ्नुहुन्छ नि, the power of सिस्टमको बारेमा तपाईँले बल्ल बुझ्नुहुन्छ होइन। सिस्टम कति महत्त्वपूर्ण, तपाईँले गरिराख्दाखेरि अहिले 5 लाख आम्दानी गर्नु भएको छ भने पनि जुन दिन काम गर्न बन्द हुन्छ त्यो 5 लाख जिरो हुन्छ नि, त्यसमा धेरै घमण्ड गर्नु जरुरी छैन। जुन दिन काम गर्न छोड्नुहुन्छ त्यो 5 लाख फेरि जिरो हुन्छ नि, हो त्यतिखेर चाहिँ त्यो चाहिँ सिस्टमेटिक काम भनेको आफ्नो उपस्थितिमा, आफ्नो ट्यालेन्टमा, आफ्नो खुबीमा तपाईँले त्यो कमाइराख्नु भएको छ भने जुन दिन चाहिँ तपाईँले त्यो काम बन्द गर्नुहुन्छ अथवा त्यो कम्पनीबाट तपाईँ आउनुहुन्छ त्यसपछि फेरि जिरो हो। तर डिएक्सनमा त्यस्तो छैन। डिएक्सनमा त जति पछाडि गयो त्यति इन्कम बढ्ने होइन, त्यति इन्कम बढ्ने।
अरबको एकजना एरोप्लेनमा क्र्यास भएको एउटा चाहिँ पाइलट जुन डायमन्ड भएर चाहिँ मृत्यु भयो, त्यतिखेर उसको युएस डलर चाहिँ 700-800 डलर आउँथ्यो अरे। अहिले ऊ मृत्यु भएको लगभग 5 वर्ष 6 वर्ष यति कति भयो, अहिले ऊ एक्जिक्युटिभ डबल डायमन्ड भइसक्नु भएको छ। अनि उहाँको अहिलेको इन्कम चाहिँ 4000 युएस डलरभन्दा प्लस छ। अहिले यो संसारमा हुनुहुन्न, तर उहाँको परिवारमा चाहिँ त्यो गइरहेको छ। अस्ति जिजितको मैले भिडियो हेर्दै थिएँ, जिजित एमके सरको, उहाँले भन्दै हुनुहुन्थ्यो डिएक्सन the power of system भनेको त्यो जुन चाहिँ हाम्रो अनुपस्थितिमा पनि सिस्टमले जब काम गर्ने हामीले एउटा सिस्टम निर्माण गर्छौँ नि, हो त्यो चाहिँ अहिले जो जो व्यक्तिले जहाँ जहाँ जागिर गर्दै हुनुहुन्छ, भोलि तपाईँ जागिर छोडेर नेपालमा आउँदाखेरि पनि होइन तपाईँको इन्कम स्टप नहुनु, त्यो चाहिँ पावर हो क्या, त्यो चाहिँ शक्ति हो क्या। अनि यस्तो राम्रो सिस्टममा, यति राम्रो काममा तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईँले के भन्ला भनेर चाहिँ सोच्ने हो, यसले तपाईँलाई असफल बनाउँछ। त्यसैले नसिक्ने इच्छा, केही कुरा प्रोग्राममा बोलाए पनि जान नमान्ने, कुनै कुरा किताब दिएर ल पढ्नुहोस् न त, तपाईँ अलिकति विद्वान मान्छे, तपाईँ अलिकति जानेको मान्छे, तपाईँ अलिकति धेरै कुरा सिकेको मान्छे, तपाईँले यो किताब पढ्नु भने अलिकति बुझ्नुहुन्छ, पढ्नुहोस् भनेर भन्यो हुन्छ नि त, म पढ्छु भनेर, अनि कहिल्यै पनि त्यो किताब नलिने, सिक्ने इच्छै छैन। यसले के गर्छ भन्दाखेरि यो सिस्टममा असफलतातिर लैजान्छ होइन, यो असफलतातिर लैजान्छ, हाम्रो सपना पुरा गर्न अनि सकिन्न भन्ने कुरा हो। यो कुराहरूले चाहिँ हामीलाई के गर्छ, सपनालाई चाहिँ के गर्छ त, चारैतिरबाट घेर्छ। अनि यो घेराइले चाहिँ हामी असफल बन्छौँ। यदि हाम्रो मनभित्र यो कुनै न कुनै चिजहरू आइरहेको छ भने तपाईँ चाहिँ बढीभन्दा बढी सकारात्मक विचार भएको व्यक्तिसँग, यसको आइडिया र नलेज भएको व्यक्तिहरूसँग, म्यानेजमेन्ट टिमसँग, म्यानेजमेन्टको प्रोग्राममा जति पनि यसको चाहिँ लिडरसिप प्रोग्रामहरूमा हरेक कुराहरूको चाहिँ उसमा सहभागी बढीभन्दा बढी हुनुहोस् र यसका पुस्तकहरू चाहिँ बढीभन्दा बढी अध्ययन गर्नुहोस्, अनि तपाईँलाई चाहिँ कन्सिडर गर्नुहोस् है। अब एउटा विचार चाहिँ यस्तो गर्छ भने अब फेरि अर्को चाहिँ तपाईँको सपनालाई चारैतिरबाट सकारात्मक विचारले सफल बनाउन पनि सक्छ होइन। मैले यहाँ एकैचोटि राखेको छु, मैले वान बाई वान राखिँदैछु। त्यो चाहिँ के हो त भन्दाखेरि यो पनि सङ्गत र शिक्षाबाटै आउँछ होइन, यो पनि राइट शिक्षाबाट आउँछ। र त्यसले के गर्छ भन्दा तपाईँलाई विश्वास आउँछ, तपाईँभित्र भित्रबाट विश्वास आउँछ। तब खाएपछिको परिवर्तन, थोरै परिवर्तन आउँदाखेरि वाउ भन्ने हुन्छ त्यो भित्रबाट, मनबाट होइन। मनबाट कस्तो हुन्छ भने अलिकति परिवर्तन, जस्तो कि अलिकति कुनै पनि मान्छे डायबिटिज भएको मान्छे, प्रेसर भएको मान्छे, जुनसुकै मान्छेले खायो नि, खाँदाखेरि चाहिँ अलिकति चेन्ज आयो, आफ्नो शरीरमा चेन्ज आयो होइन। जस्तो कसैले भनेको थियो अलिकति चाप छ है, यो चाप्यो भने राम्रो हो है भन्दाखेरि अलिकति चाप्यो भने त्यो राम्रो भयो नि, त्यो राम्रोको लागि हो भन्ने कुराको विश्वास आयो नि, वाह भनेको थियो नि त, भयो त, यो त राम्रो पो रहेछ त, यो ठिक पो रहेछ त, अनि विश्वास भयो होइन। अब अलिकति 2-4 दिनपछि फेरि घटेर फेरि अलिकति राम्रो हुँदै गयो नि, अनि विश्वास भयो। थोरै मात्रै चेन्ज आउँदाखेरि पनि यति ठुलो विश्वास गर्छ कि त्यो मान्छेले, जुन मान्छेले अब मलाई साँच्चै नै सन्चो हुन्छ, साँच्चै नै राम्रो हुन्छ, म त बडो राम्रो चिज पाएछु, उसले आफूले आफूलाई यति विश्वस्त बनाउँछ कि ओहो, त्यो विश्वासको केमिकलले नै, माइन्डमा भएको त्यो केमिकलले नै उसलाई अझै प्रभाव पार्छ क्या प्रोडक्ट। त्यस कारण विश्वास आउनु भनेको चाहिँ सक्सेसको चाहिँ एउटा ठुलो सिम्टम हो। त्यसले चाहिँ तपाईँलाई के गर्छ त भन्दाखेरि ऊ बनाउँछ, त्यो विश्वासले चाहिँ तपाईँलाई अझै बलियो बनाउँछ होइन। विश्वास त्यस्तो प्रकारको आउँछ विश्वास, त्यस थोरै चेन्जमा पनि ठुलो विश्वास आउँछ, यस भयो त भने। अब जस्तो कि सुरु सुरुमा 6% बोनस आउँछ है, तपाईँले यति गर्दा 100 पिबी गर्दा, 1200 पिबी गर्दा होइन, नेपालमा 1200 पिबी, अनि उसमा इन्डियामा 1000 पिबी, गल्फ कन्ट्रीमा मलेसियामा 100 पिबी गर्दाखेरि धेरै थोरै बोनस आउँछ भनेर चाहिँ भनेको हुन्छ। र चाहिँ गरियो 100 पिबी अर्थात् 1200 पिबी जसले गर्यो, अर्को महिनामा आयो नि त पैसा, 6 रिङ्गेट आयो, 6 रुपियाँ आयो अथवा 10 रुपियाँ आयो अर्थात् नेपाली 1-2 सय रुपियाँ आयो। त्यो थोरै पैसा आउँदाखेरि पनि उसमा यति विश्वास आउँछ, ओहो आउँदो रहेछ त मलेसियादेखिबाट होइन, यो सिस्टमले दियो त, अहिलेसम्म खाँदाखेरि दिएकै थिएन, अहिलेसम्म कुनै पनि चिज मैले कति टुथपेस्ट, कति साबुन, कति औषधि, कति उपचार, कति भिटामिन खाएँ, तर पनि कुनै पनि पैसा आएको।
तर आउँछ भने त्यो आयो त, अनि विश्वास के थोरै चिजकोमा परिवर्तनमा पनि उसलाई बडो ठुलो विश्वास आउँछ क्या। यो चाहिँ जब उसमा विश्वासले भित्र चाहिँ जमाउँछ नि, त्यसले त्यो विश्वासले चाहिँ जब उसले आफ्नो कब्जा गर्छ नि आफ्नो माइन्डमा चाहिँ, अनि यसले चाहिँ फरक हुन्छ, यसले चाहिँ सफलतिर लैजान्छ। अनि जब विश्वास आएपछि गर्व लाग्छ, वाह म त यस्तो डिएक्सनको कम्पनीमा यस्तो डिएक्सनको प्रडक्ट खाएको कति राम्रो रहेछ। अनि उसले गर्वका साथ भन्छ, ऊ डिएक्सनमा भएकोमा आनन्द लाग्छ, उसले डिएक्सनमा चिनिन पाउँदाखेरि मजा लाग्छ होइन, उसलाई डिएक्सनको कुरा गर्दाखेरि आनन्द लाग्छ, जहाँ जहाँ डिएक्सनको कुरा गर्छ त्यही त्यही ऊ झुम्मिन थाल्छ, उसलाई गर्व लाग्छ होइन, एकदम प्राउड साथ उसले भन्छ कि वाह म चाहिँ DXN brand product, international branded product होइन, यो चाहिँ हाई क्वालिटी राजाहरूले चाहिँ प्रडक्ट युज गर्ने होइन, विभिन्न हाई क्वालिटीका पिपलहरूले चाहिँ युज गर्ने सामान प्रयोग गर्न पाइरहेको छु, यस्तो क्वालिटीयुक्त सामान प्रयोग गर्न, यस्तो सिस्टममा मैले आबद्ध हुन पाएको छु, वाह एकदम गर्व गर्छ। उसको विचारमा गर्व आउँछ, अर्थात् एकदमै आफूले आफूलाई गरेको कुराहरूमा चाहिँ एकदम खुसी लाग्छ नि, मैले राइट डिसिजन गरेछु, मैले राइट कम्पनीको प्रडक्ट खाएछु भन्ने प्रकारको उसलाई लाग्छ नि। त्यसपछि उसमा उत्साह आउँछ, अनि उत्साह आएपछि अझै खोज गर्ने, अझै अझै खोज गर्न मन लाग्छ, अझै सिक्न मन लाग्छ, अझै अझै के के होला यहाँभित्र, अरू के के प्रडक्ट होला, कुन कुन प्रडक्टले के के काम गर्छ होला, के के खाँदाखेरि अझै राम्रो हुन्छ होला भन्ने टाइपको चाहिँ अझै मान्छेलाई अझै खोज गर्न लाग्छ। अनि उसको डरहरू हटेर निडर हुन थाल्छ, उसमा साहस आउँछ, अनि सकिन्छ भन्ने हुन्छ, अनि सङ्कोच आउँदैन, अनि खुसी हुन्छ। ऊ जतिखेर पनि काम गर्न छुट्टी, 24 घन्टा काम गर्न पनि ह्याप्पी, राति पनि ह्याप्पी, कुनै मान्छेले फोन गर्दाखेरि पनि कुनै झर्किनु छैन होइन, जतिखेर पनि ऊ चाहिँ ह्याप्पी साथ सर्भ गर्छ। एउटा कफी पुऱ्याउनको लागि पनि कैयौँ घन्टा दिएर चाहिँ ऊ खुसीका साथ जान्छ, एउटा साबुन पुऱ्याउनको लागि पनि कैयौँ टाइम खर्च गरेर जान्छ, को खुसीले गर्दा। उसको त्यो आउने जाने कस्ट, यसको समयको क्यालकुलेसन गर्दाखेरि उसलाई त त्यस्तो साबुन आउने त कतिवटा पैसा गइसकेको हुन्छ, तर पनि ऊ एकदम ह्याप्पीका साथमा, खुसीका साथमा उसले सर्भ गर्छ, किनकि म एकदम बेटर कम्पनीमा, बेटर सिस्टममा, एकदम राम्रो ठाउँमा आएको छु भन्ने कुरामा चाहिँ ऊ खुसी हुन्छ। अनि यस्तो विचार, यस्तो सोचले, यस्तो उसले चाहिँ के गर्छ त भन्दा हामीलाई सफलतामा, सक्सेसमा लैजान्छ। यो सबै कुरा हाम्रो सङ्गतबाट हुन्छ र हामीले हाम्रो यसको इन्फर्मेसन जब हामीले हाल्छौँ कि यसमा चाहिँ यो चिज राम्रो छ भन्ने कुरा चाहिँ, यो चिज जब हाम्रो माइन्डसेटमा हुन्छ नि, हामी सफलतातिर लम्किँदैछौँ। यदि तपाईँहरूको विचारमा यस्ता चिजहरू आइरहेका छ भने म गर्न सक्छु, म चाहिँ अब अगाडि बढ्न सक्छु, म अब संसार जित्न सक्छु भन्ने टाइपको एउटा भित्रबाट आगो आइरहेको छ भने तपाईँ 100% सक्सेस हुनुहुन्छ। तपाईँलाई सक्सेस हुन कसैले रोक्नेवाला छैन होइन। एकदम निसङ्कोच साथ म एकदम राइट कम्पनीमा छु, यो कम्पनीको सारा संसारभरि जग बसिसकेको छ, संसारभरिका मान्छे अहिले कैयौँ मिलियन पिपलहरू मान्छेहरूलाई चेन्ज भइसकेको छ, म 100% विश्वास गर्छु, यो कम्पनीको सिस्टमप्रति विश्वास गर्छु, यो कम्पनीको प्रडक्टप्रति विश्वास गर्छु होइन, म एकदम गौरव गर्छु यो कम्पनीमा म भएकोमा चाहिँ म एकदम गौरव साथ छु, म डिएक्सनको व्यक्ति, म डिएक्सनको फ्यामिली हो, म डिएक्सनको डिस्ट्रिब्युटर हो भनेर चाहिँ परिचय गर्दाखेरि चाहिँ आफूलाई आनन्द आउँछ नि। अनि त्यसले चाहिँ हामीलाई सफलतातिर लैजान्छ। त्यस्तो विचारमा कसले के भन्लान् भन्ने हुँदैन, एउटा पागल जस्तै हुन्छ, पागल तरिकाले उसले कुरा गरिरहेको हुन्छ होइन, पागल तरिकाले, पागल सरी चाहिँ उसले भनेको भने मान्छेमा यति खुसीका साथमा वाह मैले फल्ला खुवाएको यस्तो राम्रो भयो, उसलाई यस्तो गरेको यस्तो राम्रो भयो, उसलाई यस्तो गरेको यस्तो गरेको, ऊ एकदम उत्साहित भइरहेको हुन्छ। जब तपाईँ उत्साहितमा काम गर्नुहुन्छ नि, अनि तपाईँको त्यो देखेर चाहिँ मान्छे अरू पनि मान्छे छोप्छन्, यो मान्छे बौलाएछ क्या, पागल भएछ क्या भन्छन् क्या। त्यो जब पागल भएछ भन्ने कसैले चाहिँ भन्छन् नि, अनि तपाईँको सफलता चाहिँ निश्चित हो क्या। हो, तपाईँले चाहिँ अब राइट ट्र्याकमा काम गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ पाइन्छ। त्यस कारणले हाम्रो जीवनमा चाहिँ हाम्रो मानस स्थितिमा यो माइन्ड पटलमा चाहिँ, मानस पटलमा चाहिँ दुईटा कुरा तपाईँले जित्न सक्नुभयो, नकारात्मकबाट सकारात्मकमा ल्याउन सक्नुभयो भने, अविश्वासबाट विश्वासमा ल्याउन सक्नुभयो भने होइन, निरुत्साहितबाट उत्साहमा ल्याउन खोज्नुभयो भने होइन, कुनै पनि अध्ययन नगर्ने बानीबाट खोज अनुसन्धान गर्ने बानीमा ल्याउन सक्नुभयो भने, अनि तपाईँ यो त म त गर्न सक्छु त भन्ने प्रकारको विश्वास तपाईँले आफूले आफूलाई बिजाउनु गर्नुभयो भने तपाईँलाई यो संसारमा कुनैले पनि स्टप गर्न सक्दैन। तपाईँभित्र त्यो कुरा जन्माउनु पर्यो, तपाईँ भित्र त्यो कुराले जग हाल्नु पर्यो, अनि त्यसले चाहिँ तपाईँलाई सफल बनाउँछ, त्यसले तपाईँलाई क्राउन एम्बासडर बनाउँछ। जुन क्राउन एम्बासडर भनेको चाहिँ हेल्थ, वेल्थ र ह्याप्पिनेस, फ्रिडमको चाहिँ यो के हो त भन्दाखेरि एउटा सबै कुरा प्राप्त गर्ने एउटा स्टाटस। हुन त क्राउन डायमन्डबाटै मान्छेले त्यो पाइसकेका हुन्छन्, क्राउन एम्बासडर त लक्ष्य हो, क्राउन डायमन्डबाट नै मान्छेहरूले त्यो हेल्थ, वेल्थ र ह्याप्पिनेस त पुरै पाइसकेका हुन्छन्। तर पनि एम्बासडरलाई तपाईँलाई कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। अहिले भर्खर तपाईँ सुरुवातमा हुनुहुन्छ भने पनि नो वरी, तपाईँ चाहिँ कुनै पनि प्रकारको चिन्ता गर्नु जरुरी छैन। तपाईँ एम्बासडरको लागि चाहिँ तपाईँ यो विचारलाई चाहिँ प्रत्येक दिन तपाईँको माइन्डमा चाहिँ, मानस पटलमा चाहिँ यो विचार भएका व्यक्तिहरूसँग, यस्तो उत्साह भएका मान्छेहरूसँग, विश्वासले जग बसालेका मान्छेहरूसँग उनीहरूसँग तपाईँसँग बढीभन्दा बढी के गर्नुहोस् त भन्दा गर्नुहोस्। जस्तो कि अब हाम्रो राजु सरलाई म एकदमै प्राउड गर्छु, म किनभने म घमण्डको साथ भन्छु, उहाँमा यति सकारात्मक ऊर्जा छ नि, उहाँसँग 10 मिनट कुनै मान्छे बस्छ भने नि त्यो सकारात्मक ऊर्जाले चाहिँ यस्तरी हेरिदिन्छ कि ऊ पनि मान्छे उत्साहित भएर जान्छ कि। जस्तो सुकै मान्छे गए तापनि उहाँभित्रको चाहिँ एउटा सकारात्मक ऊर्जा छ क्या त्यहाँ, होइन? त्यहाँ वरिपरि मान्छे चाहिँ त्यति नेगेटिभ मान्छे यताउति छन् भने पछि चाहिँ ऊ सुन्दा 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 अलरेडी उत्साहित भएर हिँड्छ। त्यस्तो प्रकारको चाहिँ एउटा उहाँसँग त्यो एउटा तरङ्ग छ, एउटा त्यो प्रकारको एउटा ऊर्जा छ। हो, यस्तो चाहिँ सङ्गत चाहिँ हुन एकदम जरुरी छ, होइन? उत्साहित जीवन। ल, सपना हुनेहरूले काम गरेको देखेर नहुनेहरू उनीहरूलाई पागल भन्छन्। हेर्नुहोस् है, पागल किन भन्छन् त मान्छेले भन्दाखेरि जुन मान्छेले पाउनको लागि गतिशील एउटा लक्ष्य लिएको हुन्छ नि, पा भनेको पाउनको लागि, ग भनेको गतिशील, ल भनेको लक्ष्य। जो व्यक्तिले प्राप्त गर्नको लागि गतिशील लक्ष्यमा ऊ हिँडिरहेको हुन्छ नि, उसले आफ्नो सपना चाहिँ उसको माइन्ड सेटमा हुन्छ र उसले काम गरेको, उसले चाहिँ त्यो आफ्नो विचार र आफ्नो सपना, आफ्नो विचारलाई चाहिँ लिएर उसले काम गरिरहेको हुन्छ। त्यो बाहिरको मान्छेले बिचरा ऊ त्यो उसभित्र कुन विचार खेलिरहेको छ त्यो थाहा पाउँदैन नि त। त्यो नपाउने मान्छेले चाहिँ यो बौलायो भन्छ क्या। भनेपछि जस्तो कि सपना हुनेहरू, जसरी इयरफोनमा काम, सपना हुनेहरूले चाहिँ यहाँ इयरफोन लेखेको, यो चाहिँ बिचको यो भ ब च उ भनेर लेखेको छ नि, हो यो चाहिँ इयरफोन भनेर इङ्ग्लिसमा लेखेको, यो चाहिँ मैले चेन्ज गर्न भुलेछु। सपना हुनेहरू कानमा इयरफोन लगाई म्युजिकको तालमा नाचिरहेका जस्तै हुन्। यो म्युजिक हो, यतापट्टिको इयरफोन है, म्युजिकको तालमा नाचिरहेका जस्तै हुन्। इयरफोन लगाएर चाहिँ ऊ सही नाचमा सही म्युजिकमा नाचे तापनि बाहिरको मान्छेले त त्यत्तिको उफ्रे जस्तो देख्छ नि त। किन त उसको त इयरफोनभित्र त उसको म्युजिक त उसको माइन्डमा गुन्जिरहेछ, त्यो साउन्ड त बाहिर छैन, बाहिर देखिँदैन, बाहिर सुनिँदैन। त्यस्तै चाहिँ तपाईँको मानस पटलमा जुन सपना र लक्ष्य लिएर अगाडि बढ्नुहुन्छ नि, त्यो कुरा अरू मान्छेले देख्दैन क्या। त्यस कारणले तपाईँ ड्युटी छोड्दा, ड्युटी आउँदा बित्तिकै नै फेरि आफ्नो साथी कहाँ जानुहुन्छ, प्रेजेन्टेसन गर्नुहुन्छ, अनि एउटा फ्राइडेको दिन आउँछ, त्यो फ्राइडेको दिन पनि पुरा बिहानदेखि साँझसम्म चाहिँ साथीहरूको साथमा बस्नुहुन्छ, सेमिनार जानुहुन्छ, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ। तर रुममा बस्ने मान्छेले के हुन्छ नि, त्यो मान्छेले कति दुःख गरेको, जति गरे पनि पुग्दैन यो मान्छेलाई, कति कति गर्न सके, कति लोभी हो होइन, कति काम गर्न सकेको, मरेर लानु के छ र भनेको छन्। उनीहरू चाहिँ मजाले ग्लास लिएर मजाले इन्जोय गरेर रमाइलो हुन्छ, फोटो खिच्दै बसी गरिरहेको छन्, एकदम राम्रो राम्रो सिनहरूमा चाहिँ पठाएको छन्। तर चाहिँ हामीलाई काम गरेर चाहिँ त्यो रात दिन काम गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ, यस्तो पनि जिन्दगी हो भनेर सोच्छ। किनभने हामी जुन सपना लिएर हिँडेको कुरा उनीहरू बुझ्दैन। हामी चाहिँ इयरफोन लगाएर डान्स गरे जस्तो मान्छे उनीहरूको लागि। त्यो हामीभित्र जुन कुरा गुन्जिरहेको हुन्छ नि माइन्डसेटमा, हो त्यो कुरा उनीहरू चाहिँ बुझ्दैन। त्यस कारणले सपना हुने मान्छेसँग चाहिँ थुप्रै प्रकारका चुनौतीहरू आउँछन्। त्यो चुनौतीहरूलाई, समस्याहरूलाई चाहिँ उसले समाधान अनि त्यसमा फड्को मार्दै जान्छ अनि पुरस्कार पाउँछ। यो चाहिँ सफलताको चाहिँ के हो त भन्दाखेरि कडी हो। यो चाहिँ रुल्स नै हो। सफल हुने मान्छेलाई चुनौती आउँदैन भन्ने होइन, समस्या आउँदैन भन्ने होइन, थुप्रै बाधा र अवरोधहरू आउँछन्। त्यो अवरोधहरूलाई चाहिँ जब उसले नाग्दै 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 जान्छ नि, अनि बल्ल आउँछ। त्यो अवरोधहरू चाहिँ हामीलाई कुनैले विचारबाट दिन्छ, कुनैले चाहिँ होइन निरुत्साहितबाट दिन्छन्, कुनैले चाहिँ ए यस्तो पनि के गर्ने भने खिज्याएर दिन्छन्। त्यो चाहिँ बाधा र समस्याहरू हाम्रो लागि होइन। त्यस्तालाई चाहिँ नाग्दै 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 जानुपर्ने हुन्छ तपाईँको सपना लक्ष्य पाउनको लागि। हुन्छ, आजको समय एकदमै लेट भइसकेको जस्तो छ। आज चाहिँ यो स्लाइडलाई म यहीँ स्टप गर्न चाहन्छु। तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। तपाईँले एकदम राम्रो सेसनमा चाहिँ बस्नु भएको छ। मलाई जहाँसम्म लाग्छ केही न केही कुराहरू तपाईँलाई आज भ्याल्यु एड भएको छ मलाई लाग्छ। अब चाहिँ हामी केही न केही छलफल गर्नेछौँ। Thank you so much तपाईँहरूको समयको लागि। Thank you so much. र केही प्रश्न, केही क्वेसन अथवा तपाईँहरूलाई यस सम्बन्धी लागेका केही जिज्ञासा छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। र म फेरि पनि यो समय चाहिँ म हाम्रो दिपा हुनुहुन्छ कि हाम्रो को हुनुहुन्छ, अनुपजी हुनुहुन्छ? अनुपजी तपाईँ आइपुग्नुभयो। ल अनुपजीको चाहिँ अहिले ऊ भइरहेको थियो, जस जोडिनु भएको कति लामो समयमा जोडिनु भयो कि के गर्नुभयो? हुन्छ, thank you so much.
हुन्छ सर, मेरो आवाज आइरहेको छ सर?
आइराखेको छ, एकदम क्लियर आइरहेको छ।